हिजो पुष्पलालले काङ्ग्रेसभित्र तीन खाले मान्छे छन्, एउटा सक्रिय राजतन्त्रलाई समर्थन गर्ने र चलखेल गरेर खाने, एउटा संवैधानिक राजतन्त्र बनाउने र प्रजातान्त्रिक खेलोमा लाग्ने, र अर्का भनेका पूर्ण राजतन्त्र समाप्त गरेर पूर्ण प्रजातान्त्रिक अधिकार चाहिँ प्राप्त गर्नुपर्छ भन्ने तीन खाले काङ्ग्रेस छन्। त्यस कारणले हामीले पहिलोसँग सम्बन्ध विच्छेद गर्नुपर्छ, दोस्रोलाई सकेसम्म न्युट्रल बनाउनुपर्छ र तेस्रोलाई आन्दोलनमा ल्याएर अघि बढाउनुपर्छ भनेर पुष्पलालले दिएको, जसलाई संयुक्त जनआन्दोलनको कार्यक्रम भनिएको छ, त्यस्तो कार्यक्रम बनाउने पुष्पलाललाई चाहिँ नेपाली काङ्ग्रेसको पुच्छर भनेर गाली गरे। अहिले पुच्छर हो कि सिंह हो थाहा छैन। प्रचण्ड गए पनि शेरबहादुर चाहिएकै छ, केपी ओली गए पनि शेरबहादुर चाहिएकै छ। यिनीहरू सिंह हुने कि पुच्छर हो? यो बडा चाहिँ दुःखद कुरा छ। चाहिँ स्मृति दिवस हुन्थ्यो, किनभने त्यो बेला हामीलाई पनि मार्ने प्रयत्न सत्ताले गरेको थियो, बचियो र आज यहाँ उहाँको सम्झना गर्न पाइएको छ। समय बलवान हुन्छ र हामी आज जहाँ छौँ, आजको दृष्टिकोणबाट हेर्दा सबै कुरा इजी छ। हामीले हेर्नुपर्ने भनेको 46 वर्ष अघि कस्तो थियो होला भन्नेलाई हेऱ्यौँ भनेदेखि बल्ल थाहा हुन्छ। त्यस कारणले मैले अब धेरै साथीहरूले आफ्नो विचार राख्नुभएको छ, मैले यसलाई तीन भागमा बाँडेर यहाँहरूलाई अलिक सजिलो होस् भन्नको लागि केही विचारहरू राख्ने कोसिस गर्दैछु। एउटा हाम्रो देशको चाहिँ 2007 सालभन्दा अघिको राणाशाही, त्यति बेला राजतन्त्र र त्योभन्दा बलियो भएर बसेको चाहिँ नि जहानिया शासन, जसलाई राणा शासन भनिन्छ, त्यो कति कठोर थियो भन्ने कुरा त हामी धेरैलाई थाहा छ कि राणाहरू हिँडेको बाटोमा जेनरली चाहिँ नि जो श्रम गर्ने मान्छेहरू छन् तिनीहरूले टाउको उठाएर हेर्नसम्म पाउँदैनथे। अनि बाटोबाट उनीहरू हिँडिरहेका छन् भने जसलाई आज हामीले दलित भनेर भन्ने गरेका छौँ, जो साँच्चैको शिल्पीहरू जसले यो दुनियाँ बनाएका हुन्, ती शिल्पीहरू राणा हिँडिरहेको छ भने ऊ बाटोभन्दा मुनिबाट हिँड्नुपर्ने, ऊ माथिबाट हिँड्न समेत नपाउने, त्यस्तोसम्मको दमन थियो। त्यो दमनको विरुद्धमा नेपालमा 90 सालपछि आन्दोलनको केही भ्रूणहरू सुरु भयो र त्यो आन्दोलन उठेर आइसकेपछि त्यो आन्दोलन दबाउनको लागि राणाहरूले अज्ञात कति अरू परे, तर ज्ञात रूपमा चाहिँ नि 4जना शहीदहरू बनाए, जसमा यहाँहरूलाई थाहै छ 4वटा शहीद। त्यो मध्ये सबभन्दा कान्छो उमेरको गङ्गालाललाई समेत फाँसी दिइयो र पुष्पलाललाई माइलीदाई पनि भन्ने गरिन्छ। पुष्पलाल चाहिँ नि गङ्गालालको साथै माइलो भाइ भएको हुनाले उहाँलाई माइलीदाई पनि भन्ने गरिन्छ। र 7 सालको आन्दोलन भयो र त्यो आन्दोलनमा कम्युनिस्ट पार्टी अत्यन्त कलिलो उमेरको थियो, अथवा 6 सालमा पार्टी जन्म्यो, 7 सालमै चाहिँ आन्दोलन भयो र राणाशाही जाने भयो। त्यस्तो सानो कमजोर अवस्थामा पनि कम्युनिस्ट पार्टीले दृष्टिकोण क्लियर राख्यो र उसले के गर्यो भने दिल्ली सम्झौता धोका हो भन्ने नारा त्यो बेला निकाल्यो। त्यति बेला फालिएको चाहिने राजा सत्ताबाट बाहिर फाल्नुपर्छ भनेर जनताले लखेटेको राणा र त्यसपछि त्यति बेला अगुवाई गर्ने नेपाली काङ्ग्रेस, यी तिनवटा दिल्लीमा बसेर सम्झौता गरे र त्यसलाई चाहिँ दिल्ली सम्झौता भनेर भनिन्छ। र त्यो दिल्ली सम्झौता नेपाली जनताको लागि धोका हो भनेर पहिला नेपाल कम्युनिस्ट पार्टीले भन्यो। तपाईँहरू अलिकति मूल्याङ्कन गर्नुहोस् कि नेपाल कम्युनिस्ट पार्टी आफ्नो जन्मदेखि नै कति तीक्ष्ण र नेपाली जनताको इमान्दारितापूर्वक सेवा गर्ने पक्षमा थियो भन्ने कुरा हामीले त्यहाँनिर हेर्नुपर्छ। यो चाहिने 7 सालमै चाहिने विरोध गरियो र त्यति बेला तपाईँहरूलाई थाहा होला, अलि अगुवाईको रूपमा काम गर्न सक्ने भनेको विद्यार्थीहरू हुन्थे र विद्यार्थीहरूले जुलुस पनि निकाले। सत्तावालाहरूले नयाँ खेल सुरु गरे र नेपालमा कम्युनिस्ट पार्टीलाई बन्देज लगाउने र त्यसपछि प्रतिक्रियावादी शक्ति र खेलहरू अघिल्तिर बढाउने प्रयत्न गरियो र त्यो चाहिँ नि अघि बढ्दै आयो र संविधान सभा दिन्छु भनेर भनेको राजाले बेमानी गर्यो र उसले आम चुनाव दिने कुरा गर्यो र 15 सालमा आम चुनाव भयो र त्यो 15 सालमा आम चुनाव भए पनि कम्युनिस्ट पार्टीले कमसेकम जनताको अधिकारको निम्ति बोल्ने थलोको रूपमा उपयोग गर्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्ना मान्छेहरू देशभरि उठायो 15 सालको चुनावमा। र त्यति बेला 109 सिटहरू मध्येमा खास गरिकन नेपाली काङ्ग्रेसले 73 सिट जित्यो र कम्युनिस्ट पार्टीले जम्मा 4 सिट मात्रै जित्यो। र त्यो चाहिने बेला पनि कम्युनिस्ट पार्टीले के भन्यो भनेदेखि हामीले जनताको अधिकार प्राप्तिलाई व्यवस्थित ढङ्गले अघिल्तिर लिएर जानुपर्छ भन्ने विचारहरू अघिल्तिर लिएर गइसकेपछि अब राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिक्रियावादी र बेमानहरूले बसेर के सल्लाह गरे भनेदेखि अब यो व्यवस्था टिकिराख्ने हो भने जनता सचेत हुन्छन्, अधिकार माग्छन् र हामीलाई झन् समस्यामा पार्छन् भन्ने बुझिसकेपछि राजा महेन्द्रले नयाँ चाहिने ट्रिक गर्यो र त्यो जनताबाट निर्वाचित भएको सरकारलाई अपदस्थ गर्यो र पुस 1 गते 2017 साल पुस 1 गते घोषणा गर्यो र उनले पञ्चायती व्यवस्था भन्ने निर्दलीय दल नहुने, दल भनेको पार्टीहरू नहुने, सबैलाई बन्द गरेर उसले चाहिने विश्वेश्वर प्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री थियो, उसलाई लगाएर सुन्दरी जलमा थुनेर राख्यो र पार्टीहरूलाई बन्देज गर्यो र नेपाल कम्युनिस्ट पार्टी पनि त्यसपछि भूमिगत हुन पर्यो र त्यसपछि नेपाल कम्युनिस्ट पार्टीले बनारसमा उसले आफ्नो पार्टी खोलेर बस्यो र कार्यालय चाहिँ बनारसमा थियो। त्यो सबैको बन्दोबस्त, सुरक्षा र वैचारिक चाहिने दृढतापूर्वक चाहिँ व्यवस्थापन गर्ने काम काउन्ट पुष्पलालले गर्नुभयो। अब यो रह्यो पाटो। अघि साथीहरूले भन्नुभयो, त्यस कारणले मैले नदोहोऱ्याउनु खोजेको। 2005 सालपछि काउन्ट पुष्पलालले नेपाली काङ्ग्रेसको कार्यालय सचिव हुँदाखेरि अब यिनीहरूले नेपाली जनताको अधिकार दिलाउने काममा सङ्गठनभित्रै त मिलेर बस्न सक्दैनन्, दिल्ली रमण सभापति हुने कि बीपी सभापति हुने भन्ने झगडा गर्छन्। त्यो झगडा गरे भने उहाँले चाहिँ अनसन बस्नुभयो, ए तिमीहरू एउटा बन, झगडा नगर, देश जनताको समस्या हेर्नु कहाँ छ कहाँ, यहाँ झगडा गर्ने हो अहिले, मिल्नुहोस् भनेर उहाँले अनसन बस्दा पनि उनीहरूले नसुनिसकेपछि पुष्पलालले चाहिँ राजीनामा दिएर अनि मार्क्सवादी चाहिँ दर्शनको अध्ययन गर्न थाल्नुभयो र त्यसपछि उहाँले पर्चा निकाल्नुभयो। नेपाल कम्युनिस्ट पार्टी को घोषणा हुनुभन्दा पहिला विश्व कम्युनिस्ट आन्दोलनले लेखेको घोषणापत्रलाई चाहिँ उहाँले नेपालीमा उल्था गर्नुभयो, भूमिका लेख्नुभयो र उहाँले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्ने काममा पहल गर्नुभयो। यो अघि साथीहरूले भन्नुभयो कसरी कसरी आएको छ भने। अनि यसपछि कम्युनिस्ट पार्टीभित्र बाहिरबाट इनपुट नगरिएको भन्छु म, बाहिरकाहरूले आशीर्वाद नदिएर कम्युनिस्ट पार्टी चलाएको भनेको गहिरिएर हेर्ने हो भने पुष्पलाल एउटालाई मात्रै देखिन्छ, नत्र भने जन्म गराउने र त्यसलाई निर्देशन दिने काम पार्टीको गुट बनेदेखिबाट सुरुवात भएको अहिलेसम्म आजको दिनसम्म पनि देखिन्छ। संसारको कम्युनिस्ट आन्दोलनमा कहीँ पनि समन्वयवाद हुँदैन। अघि चाहिँ हाम्रो कमरेड चाहिँ राजेशले भन्नुभएको थियो, हुने खानेहरू भनेका धनी सम्पत्ति भएका मालिकहरू र हुँदा मात्रै खाने, पछि भोको पेट बस्ने सर्वहारा मान्छे एकै ठाउँमा बस्ने पनि कहीँ दर्शन हुन्छ? त्यो त सम्भवै छैन। तर त्यो सम्भव छ भन्ने त कस्तो हो भने यहाँहरूलाई सम्झिन सजिलो होस्। अब एक ठाउँमा चाहिँ नि झन्डा गाड्यो र एकजना दुइटै खुट्टा भएको मान्छे छ, अर्को एउटा मात्रै खुट्टा भएको चाहिँ लङ्गडो मान्छे छ। अनि यता बसेर लाइन बसेका मान्छेलाई के देखाउने भने जो पहिला चाहिँ त्यो झन्डामा पुग्छ त्यसलाई चाहिँ जितेको चाहिँ घोषणा गरिन्छ भनेर भनेपछि तपाईँ आफै पहिल्यै कल्पना गर्नुहोस्, एउटा खुट्टो मात्रै भएको मान्छेलाई उभ्याउँदैमा त्यो दौडेर पुग्छ कि पुग्दैन भन्ने कुरा त पहिल्यै अनुमान गर्ने हो नि। दुई खुट्टा भएको छ एक खुट्टावालाले त पुग्दैन भन्ने त यसै जानिएको छ नि। तर घोषणा के गरिन्छ भने तँलाई पनि त मौका त दिएको हो नि, सकिनस् त के गर्ने भनेर त्यसलाई बेवकुफ बनाउने। त्यस्तै जस्तो यो सामन्ती व्यवस्थाभित्र कम्युनिस्टको नामबाट प्रतिस्पर्धा गर्ने कुराको निम्ति बाकस थापेर समाजवाद आउँछ भन्ने परिकल्पना गरेर जसरी अहिले कम्युनिस्टहरू सत्तामा बसेका छन् र त्यहाँ कुनै वर्गीय शत्रु र मित्र भन्ने छैन। यहाँहरूलाई थाहा होला राप्रपा के हो, यहाँहरूलाई मैले भनिरहनै पर्दैन। प्रतिगमनवादी चाहिने विचार बोक्ने र हिजोको चाहिने 250 वर्ष पुरानो राजतन्त्र जसलाई हामीले दुनियाँले चाहिने दुःख सुख गरेर लडेर विभिन्न सङ्गठन विभिन्न क्षेत्रमा विभिन्न पार्टीमा बसेर लड्नुहुने साथीहरूलाई थाहा छ, फालिएको राजतन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने तागतसँग जनताको जनवादी व्यवस्था ल्याएर चाहिने जनतालाई सुखाली बनाउँछु भनेर भन्ने कम्युनिस्ट झन्डा बोक्ने मान्छेहरू एकै ठाउँमा बस्छन्। यो पनि दुनियाँमा कहीँ हुन सक्ने कुरा हो। हिजो पुष्पलालले काङ्ग्रेसभित्र तीन खाले मान्छे छन्, एउटा सक्रिय राजतन्त्रलाई समर्थन गर्ने र चलखेल गरेर खाने, एउटा संवैधानिक राजतन्त्र बनाउने र प्रजातान्त्रिक खेलोमा लाग्ने, र अर्का भनेका पूर्ण राजतन्त्र समाप्त गरेर पूर्ण प्रजातान्त्रिक अधिकार चाहिँ प्राप्त गर्नुपर्छ भन्ने तीन खाले काङ्ग्रेस छन्। त्यस कारणले हामीले पहिलोसँग सम्बन्ध विच्छेद गर्नुपर्छ, दोस्रोलाई सकेसम्म न्युट्रल बनाउनुपर्छ र तेस्रोलाई आन्दोलनमा ल्याएर अघि बढाउनुपर्छ भनेर पुष्पलालले दिएको, जसलाई संयुक्त जनआन्दोलनको कार्यक्रम भनिएको छ, त्यस्तो कार्यक्रम बनाउने पुष्पलाललाई चाहिँ नेपाली काङ्ग्रेसको पुच्छर भनेर गाली गरे। अहिले पुच्छर हो कि सिंह हो थाहा छैन, प्रचण्ड गए पनि शेरबहादुर चाहिएकै छ, केपी ओली गए पनि शेरबहादुर चाहिएकै छ, यिनीहरू सिंह हुने कि पुच्छर हो? यो बडा चाहिने दुःखद कुरा छ। त्यस कारणले मैले कमरेडहरूलाई धेरै कुरा नभनिकन के भनौँ भने पुष्पलाललाई आज हामीले फेरि पनि ध्यान दिएर सम्झिनु पर्ने कुरा के हो भनेदेखि पुष्पलालले 2006 सालमा यो देशको शोषण, उत्पीडन र जनतालाई दमन गर्ने तागत भन्नु भनेको यहाँको सामन्त सत्ता, यहाँको राजतन्त्र र दलाल पुँजीपति, भारतीय एकाधिकार पुँजीवादी र एङ्ग्लो अमेरिकन भनेर भनिन्छ। एङ्ग्लो भनेको बेलायत र अमेरिका, यी चाहिँ नि हाम्रा प्रमुख दुश्मन हुन् है, यी सबैलाई प्रहार गर्नुपर्छ भनेर कमरेड पिएलले 6 सालमै भन्नुभयो र उहाँले आफ्नो जीवन पर्यन्त त्यही काममा लाग्नुभयो। अब उहाँको यस्ता विचारहरू जो आम नेपाली जनतालाई परिवर्तनको लागि गर्नुपर्छ भनेर चाहिँ नि भनिएको छ, त्यसको विरुद्धमा अघि नै साथीहरूले उठान गर्नुभयो। 2008 सालमै षड्यन्त्र गरियो। अब 10 सालमा गइसकेपछि उहाँलाई पन्छ्याउनको लागि ठुलो खेलहरू गरियो। 14 सालमा चाहिने दोस्रो महाधिवेशन हुँदाखेरि राजावादी मान्छेलाई ल्याएर स्थापित गर्ने कामहरू भयो र 19 सालमा आइसकेपछि तेस्रो महाधिवेशनपछि कम्युनिस्ट पार्टीलाई करिब करिब चाहिँ स्वतन्त्र बनाएर नेपाली जनताको बिचबाट कम्युनिस्ट पार्टीलाई दरबार लगेर बुझाउने कामको लागि पहल गर्नको लागि प्रयत्न गरियो र अब शून्य भएको ठाउँबाट कमरेड पुष्पलालले 2025 सालमा फेरि पुनर्गठन गरेर भएका सबै मान्छे, कोही दरबार जाने, कोही रसियन दलाल भएर बस्ने, कोही भारतीय पुच्छर भएर बस्ने, यस्तो शक्तिलाई उहाँले चाहिने परास्त गर्ने गरी पुनर्सङ्गठित गरेर पुनर्गठन गरेर कम्युनिस्ट पार्टीलाई उठाएर ल्याउनु भयो, जसले गर्दा यो देशमा कम्युनिस्ट पार्टी छ भन्नको लागि हामीले गर्व गर्ने ठाउँ पाइयो, नत्र आज तपाईँ हामीले कम्युनिस्ट भन्न पाउने थिएनौँ, यो सबै लगेर बुझाइसक्यो। त्यसो भएको हुनाले कमरेड पुष्पलाललाई हामीले भगवान भनेर होइन, कमरेड पुष्पलाललाई महान, उहाँ बाहेक दुनियाँमा कोही हुँदैन थियो भनेर होइन, उहाँले गर्नुभएको योगदानलाई व्यक्ति पूजा होइन, उहाँको योगदानलाई कदर गर्दै हामीले उहाँले दिनुभएको बाटोलाई पछ्याएर हिँड्ने दिनको रूपमा हामीले कबुल गर्ने दिन हो। पुष्पलालको स्मृति गर्ने भनेर भनेको नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा आफूले गर्ने प्रतिबद्धता हो, यसमा अरू बढी कुरा केही हुँदैन। त्यस भएको हुनाले कमरेडहरूलाई लाग्दो हो, नेपाल कम्युनिस्ट पार्टी अहिले अलिकति सानो छ, तर यो दुनियाँमा भन्ने गरिन्छ नि, यो शरीरभरिको सबैभन्दा सानो भाग भनेको आँखाको नानी हो। हामीले आँखा देखेनौँ भने हाम्रो जतिसुकै ठुलो जिउ भए पनि त्यसले कुनै काम गर्दैन। त्यस्तै पुष्पलालको विचार भनेको नेपाली कम्युनिस्ट आन्दोलनको आँखाको नानी हो, जसले समग्र नेपाली जनताको आद्योपान्त हिसाब किताब गरेको छ र यो देशमा मातृसत्तात्मक समाज थियो भनेर व्याख्या गर्ने पहिलो मान्छे उही हो। अहिलेसम्मको हिस्ट्रीमा कसैले गरेन। अर्काले लेखिदिएको किताबलाई पढेर यहाँ चाहिने जात, धर्म, लिङ्ग आदि इत्यादिका कुराहरू उनीहरूले लेखिदिएको कथाको भरमा हामीले हेरेका छौँ। र पुष्पलालले भन्नुभएको छ मातृसत्तात्मक समाज यहाँ थियो। त्यसको प्रमाण यदि खोज्न जाने हो भनेदेखि हामीले वज्रयोगिनीमा गएर खोजे हुन्छ। नेपालको सबैभन्दा पुरानो र पूजा गरिने र मानिने भनेको साँखुमा, साँखुको अलिकति माथिबाट चाहिने डाँडामा छ वज्रयोगिनी मन्दिर। त्यो महिलाको, ती आमा हुन्, किन वज्रयोगिनी त्यो मन्दिर, किनभने पहिला यो त खाल्डो थियो र यहाँ पानी थियो र पानी भएको दलदलमा मान्छे नबस्ने भएको हुनाले काठमा बसिन्थ्यो र त्यो माथि चाहिने सबभन्दा पहिला भनेको महिलाले यहाँ शासन गरेकी हुन् भन्ने कुरा पुष्पलालले किटानका साथ भनिदिनु भयो। अब मातृसत्तात्मक कुराबाट समाजमा चाहिने महिलामाथि दमन गर्न पाइँदैन अनि विभिन्न चाहिने मानिसहरूमा भएको चाहिने विभेदलाई चेतनापूर्ण बुझ्लान् भन्ने गरेर के गर्यो भने पितृसत्तात्मक चाहिने शासन चलाउनेहरूले जम्मै कुरालाई चाहिने ढाकछोप गरेर नयाँ कुरा लिएर आए र उनले आफूलाई शक्तिशाली बनाउने प्रयत्न गरे। त्यसो भएको हुनाले पुष्पलालले a historical survey of Nepal भन्ने पुस्तक एउटा लेख्नुभएको छ, त्यो तपाईँहरूले मार्केटमा पनि पाउनुहुन्छ। त्यो चाहिने नेपालको पहिलो इतिहासकार हो जसले आफ्नै देशको जनताको गतिविधि बुझेर लेखेको पुस्तक हो। एउटा मैले यहाँहरूलाई त्यो सम्झाएँ, हामीले व्याख्या गर्ने कुरा पुष्पलालले के योगदान गर्यो भन्ने कुरा। अर्को 2006 सालमै उहाँले के भन्नुभएको छ, सङ्घीयताको कुरा गर्नुभएको छ। यहाँ कहिलेकाहीँ माओवादी अरू कसैले भयो भने पनि बेला बखतमा भन्छन् यो सङ्घीयता हामीले भनेको, हामीले ल्याएको भन्छन्। सङ्घीयताको कन्सेप्ट कसले दियो? पुष्पलालले तिनवटा हुन्छ भनेर भन्नुभएको छ। तिनवटा हाम्रो चाहिँ सङ्घ हुनुपर्छ र त्यो जनतालाई नदी बेसिनबाट गर्नुपर्छ भनेर पूर्वतिरबाट कोशी हिमालदेखि तराईसम्म, बिचमा गण्डक हिमालदेखि तलसम्म र अर्को कर्णाली हिमालदेखि तराईसम्म, यसरी ठाडो तीन भागमा बाँड्नुपर्छ र अधिकार जति गाउँले जनतालाई दिनुपर्छ भनेर उहाँले 2006 सालमा भन्नुभयो। त्यस कारणले सङ्घीयता हामीले ल्याएको नत्र दुनियाँले सम्झेको थिएन भनेर जसले गफ गर्छन् त्यो पनि उधारो कुरा हो। ठिक छ, आज 7वटा भएको छ, भोलि आवश्यकताले कम होला बेसी होला हाम्रो हैसियत अनुसार। तर सङ्घीयताको अर्थ चाहिँ के हो भने जनतालाई बलियो बनाउने कुरा हो। तर अहिले तपाईँ देख्नु भएको छ जनतालाई अधिकार दिएको छ। तपाईँले संविधानमै के लेखाएको छ, यो अहिलेकै संविधान कति काम लाग्छ लाग्दैन भोलिको कुरा हो, सबै छैन। तर त्यही लेखेको पनि तपाईँ हेर्नुहोला, यो चाहिँ नि +2 सम्म उच्च माध्यमिकसम्मको चाहिँ नि सबै शिक्षाको व्यवस्था चाहिँ नि स्थानीय निकायले गर्नेछ भनेर संविधानमा उल्लेख छ। अनि यो परीक्षा बोर्ड चाहिँ सानोतिनोमा किन चाहियो? किनकि त्यहाँबाट करोडौँ रुपियाँ उठाएर करोडौँ रुपियाँको हिनामिना गर्न पाइन्छ। त्यस कारणले सबै त्यो केन्द्रमा ल्याएर हिसाब किताब राख्छन् र पास फेल गराउँछन्। अहिले तपाईँहरूले थाहा पाउनुभयो 50% पनि मान्छे पास भएन। स्थानीय निकायलाई अधिकार दिने र त्यहाँको आवश्यकता अनुसारको कोर्स बनाएर, कोर्स कन्टेन्ट बनाएर त्यहाँ चाहिँ डोको बुन्न जान्ने हो कि चोयाको काम गर्न जान्ने मान्छेलाई तालिम दिने हो कि काठो काम गर्न जान्ने मान्छेलाई दिने कोर्स बनाउने हो कि माटाको काम गर्ने, जस्तै कुमाल भनेर भन्ने गरिन्छ, माटाको काम गर्नेको लागि चाहिँ कोर्स तालिम दिने हो कि अथवा के त्यहाँ जानेको छ, स्थानीय निकायले स्थानीय वस्तुबाटै उत्पादन गर्ने खालको सोचको कोर्स कन्टेन्ट बनाएर त्यो पढाएर अनि त्यो पढेर सकेर सर्टिफिकेट पनि लिने अनि त्यो काममा ऊ आत्मनिर्भर भएर बस्यो भने त लाखौँ मान्छे, अहिले 80 लाखभन्दा बढी त राज्यले भनिरहेछ हाम्रो विदेशमा गएका युवा शक्ति देशमा बस्ने वातावरण बन्थ्यो होला नि। अब ती सबै कुराहरूलाई बन्देज गराएर भएका सबै युवा शक्ति जतिलाई विदेश पलायन गर्नुपर्ने वातावरण जो सिर्जना गरेको छ, यो अहिलेको अकर्मण्य र वर्ग चिन्तनको विपरीत काम गर्ने शक्तिहरू सत्तामा बसेका छन्। चाहे त्यो हँसिया हथौडाको अपमान गरेर बसेका हुन् या चार तारे बोकेर हिजोको चाहिँ समाजवाद भन्ने नाममा आज चाहिँ लुटतन्त्र मचाउनेहरू हुन्, यिनीहरूको साँठगाँठ एकै ठाउँमा छ। यसो भएको हुनाले कम्युनिस्ट पार्टीको आज यो फोटो र पुष्पलालकै विचारमा हिँडेका छौँ भनेर सबैले भन्ने गर्छन्। अहिले अरूसँग त बिक्री गर्ने अरू सामान छैन। मार्क्स एङ्गेल लेनिनहरूको चाहिँ फोटो राखे भने पनि उनीहरूलाई बाध्यता के छ भने नेपालमा तिमी को हौ भनेर सोद्धाखेरि उनी चाहिँ नि हाम्रो सामाजिक चलनमा छ नि बाउपत्ता नभएको सन्तान जस्तो हुने भइएको हुनाले पुष्पलालको फोटो उनले राख्नै पर्छ, तर तलपट्टि जरा काटिदिने, उनको विचारलाई ध्वस्त गर्ने। कहीँ पनि पुष्पलालले भन्नुभएको छैन जनताको बहुदलीय जनवाद वा 21औँ शताब्दीको जनवाद भनिसकेपछि यो देशको चाहिँ नि तलका वर्गलाई परिवर्तन आउँछ भन्ने कुरा कहीँ पनि छैन। तर उनीहरूले के भन्छन्, एमालेसँग तपाईँ गएर बहस गर्नुभयो भनेदेखि जनताको बहुदलीय जनवाद भनेको पुष्पलालले भनेको भनेर भनिदिनु बेर मान्दैन। त्यस कारणले हामीले बुझ्न के पर्यो भने के हो त जनताको बहुदलीय जनवादभित्र तिमीले खोजेको कुरा के हो भन्दा बाकस थापेर सत्ता प्राप्त गर्ने र हुने खानेहरू माथि बस्ने र गर्न नसक्ने र तल परेका मान्छेलाई चाहिँ दास बनाउने, यही सिस्टम हो त कम्युनिस्ट पार्टीले खोजेको भन्यो भने उसको निम्ति यही हो। तपाईँहरूले च्यानल देख्नु भएको छ, तपाईँहरूले देख्नुभयो अब 25 दिन 27 दिन हिँडेर अब मेची महाकालीदेखि लिएर पश्चिममा चाहिँ तपाईँको महेन्द्रनगरसम्मबाट मान्छे पैदल हिँडेर हामीलाई अन्याय भएको छ, शोषण गरेका छन्, त्यस कारणले चाहिँ नि सहकारीमा हामी त्यत्तिकै ठगिएका छौँ होइन। अब यो चाहिँ नि रुपियाँ पैसा लिने बैङ्कदेखि लिएर अरू वित्तीय संस्थाले हाम्रो बास उठायो, हामीलाई न्याय गरिदेऊ भनेर भन्न माइती घरमा आएर दुःख पाएर बसे, तर त्यो लुट्ने मान्छे को छ भन्दा तिनै ठुला पार्टीका तलका चाहिने नाइकीहरू छन्। अनि कारवाही कसले गर्ने?
चिन्ह भयो चिया खाने मान्छेहरू को को दुईजना।
त्यो सबै चाहिने यस्तो असजिलो अवस्था भएको हुनाले हामीले कमरेड पुष्पलाललाई सम्झिनु भनेर भनेको के हो भने यी सबै जड विषयवस्तुहरूलाई बुझ्ने र नेपाल कम्युनिस्ट पार्टीभित्र लाग्नुको अर्थ के हो भने हामीले आफ्नो आनी बानी, हाम्रो चरित्र, हामीले गर्ने काममा उनीहरूको भन्दा फरक र हामीले हुने खाने त यसै छ, तल परेकाहरूलाई उठाउनको निम्ति हामीले आफूलाई सर्वहाराकरण गर्नेको लागि हाम्रो आनी बानी, है गाउँले पनि भन्नुभयो, हामीले सांस्कृतिक रूपमै आफूलाई परिवर्तन गर्नुपर्छ।